नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आफ्नो संविधान आफै निर्माण गर्ने नेपाली जनताको सपना पूरा भएको छ। लोकतन्त्र, नागरिक अधिकार र समावेशी सिद्धान्त बोकेको भनिएको नयाँ संविधानले महिलाका अधिकारलाई कति समेट्न सकेको छ त? संविधानको कार्यान्वयन कति चुनौतीपूर्ण छ? आजको कार्यक्रममा हामी नयाँ संविधानले के दियो महिलालाई यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल, यसैगरी हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका सचेतक रेखा शर्मा, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ र अधिकारकर्मी दुर्गा सुब। यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा राजनीतिक कर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। सबैभन्दा पहिला लामो समयको पर्खाइपछि संविधान दिनुभएकोमा तिनैजना सभासदहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु यो नयाँ संविधानको। म सबैभन्दा पहिला चिनकाजीजीलाई सोध्न चाहन्छु, यो नयाँ संविधानले महिलालाई के दियो?
नयाँ संविधानले महिलालाई वास्तवमा विगतमा भन्दा धेरै हक चाहिँ प्रदान गरेको छ। यो नागरिकता सम्बन्धी हकको बारेमा आमाको नामबाट पनि नागरिकता चाहिँ प्राप्त गर्न पाउने, पहिचानको आधारमा, लैङ्गिक पहिचानको आधारमा नागरिकता प्राप्त गर्न पाउने जुन हक अहिले सुनिश्चित गरेको छ संविधानको धारा 11 अनुसार। त्यसकारण चाहिँ अब यो पहिला चाहिँ के भने बाबु र आमा दुवैकोबाट चाहिँ नागरिकता पाउने भन्ने थियो, तर अहिले चाहिँ आमाबाट मात्र भए पनि नागरिकता पाउने अधिकार प्राप्त गरेको छ,
भनेपछि अहिले एउटी आमाले उसले जन्माएको सन्तानलाई एक्लै नागरिकता दिन सक्छिन्?
सक्छन्। अब चाहिँ तपाईँको नेपाली अब बुवाको चाहिँ पहिचान नभएको अवस्थामा एउटा महिलाबाट जन्मिएको बालकले हैन उसको के अरे उमेर पुगेपछि वंशजको आधारमा नागरिकता पाउँछ। अब यदि उसको श्रीमान चाहिँ विदेशी भएको अवस्थामा चाहिँ अङ्गीकृत नागरिकता पाउँछ। भनेपछि त अब महिलाले चाहिँ आफ्नो छोराछोरीलाई नागरिकता त दिन पाए नि, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो,
भनेपछि नागरिकतामा पनि विभेद छैन, यो पनि उपलब्धि मान्नुहुन्छ यहाँले?
धेरै उपलब्धिमूलक एकदम। खास गरिकन अझ अर्को एउटा महत्त्वपूर्ण प्रश्न भनेको सङ्घीय संसदको प्रतिनिधि सभामा 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। निर्वाचित 165 सिटमा आफूले जितेको चाहिँ आफ्नो पार्टी, हाम्रो जस्तो नेपाली काङ्ग्रेस पार्टीबाट चाहिँ
हजुर, भनेपछि अहिले पनि महिलाहरू समानुपातिकबाट मात्रै आउनुपर्छ भन्ने चाहिँ संविधानको अहिले पनि त्यस्तै भाव छ नि त। प्रत्यक्षमा त यहाँहरूले आरक्षण गर्नु भएको छैन नि।
प्रत्यक्षमा आरक्षण नगरे पनि प्रत्यक्ष निर्वाचित हुने प्रावधान अनुसार महिलाको प्रतिनिधित्व हुन सकेन भने एज ए होल 165 प्रत्यक्ष निर्वाचित सदस्य र 110 समानुपातिक निर्वाचित जम्मा 275 मध्ये 1/3 अनिवार्य त्यो के कम्पेन्सेसन हैन, परिपूर्ति गर्नुपर्ने, त्यो निर्वाचित हुन नसकेको अवस्थामा पनि महिलालाई त्यो सम्पूर्ण प्रतिनिधि सभामा हैन 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरिएको छ।
हजुर अग्निजी, यहाँ चाहिँ मस्यौदा समितिमा पनि हुनुहुन्थ्यो। अहिले महिलाको अधिकार संस्थागत गर्नलाई यो संविधान चाहिँ कस्तो छ बताइदिनुहोस् न।
यो संविधान विगतको व्यवस्थाभन्दा प्रोग्रेसिभ छ। सार्क मुलुकमा हेर्नु भने तपाईँ यतिको संविधानको व्यवस्था महिलाहरूको हकमा भेट्नुहुन्न। यस महिलाकै हकमा पनि र अन्य विषयमा पनि यो संविधान प्रोग्रेसिभ संविधान हो। अघिल्लो संविधानमा 1/3 महिलाहरू उम्मेदवारीको हकमा राखिएको थियो, उम्मेदवारीसम्म राख्ने कुरा राखिएको थियो। अहिले त्यसलाई परिणाममा राखिएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत पनि महिलाहरूको उम्मेदवारी दिनु त पर्छ, तर यदि प्रत्यक्ष निर्वाचन प्रणालीबाट महिलाहरू निर्वाचित हुन सकेनन् भने उनीहरूलाई समानुपातिक निर्वाचन प्रणालीको कोटाबाट परिणाम 33% पुग्ने गरिकन रिजल्ट दिनुपर्छ, यो कुरा लेखिएको छ। विगतको 47 सालको संविधानलाई हेर्नु भने त्योभन्दा अन्तरिम संविधान बेटर देखिन्छ र अन्तरिम संविधानभन्दा यसलाई हेर्नु भने त्योभन्दा यो बेटर देखिन्छ।
तर तर अन्तरिम संविधानमा जुन प्रत्यक्ष निर्वाचन प्रणालीमा कम्तीमा दलहरूले 33% महिला उठाउने व्यवस्था राखिएको थियो, तर अहिले त 165मा त दलहरूले जति पनि उठाए हुने प्रावधान छ नि त।
जति पनि उठायो भने पनि यताबाट कम्पेन्सेट गर्नुपर्छ, यताबाट कम्पेन्सेट नगर्ने हो भनेदेखि उताबाट धेरै उम्मेदवार बनाउनुपर्छ। त्यसो त आरक्षणमा गएको भए राम्रो हुन्थ्यो, तर हाम्रो बिचमा सहमति बन्न सकेन। काङ्ग्रेस एमालेको मात्रै जुन बेला 9 बुँदे सहमति भएको थियो त्यतिखेर आरक्षणमै जाने, दलित र महिलाको हकमा आरक्षणमै जाने हाम्रो बिचमा एग्रिमेन्ट थियो। तर पछि सबै दलहरू मिलेर संविधान बनाउनु पर्यो, त्यो नबनाइकन अगाडि बढ्न नसक्ने स्थिति चाहिँ जहाँ एग्रिमेन्ट हुन्छ त्यो ठाउँमा गर्नु पर्यो। जस 33% राजनीतिक नेतृत्वमा 33% महिलाहरूको लाई परिणाममुखी ढङ्गले नै प्रतिनिधित्व गराउने संवैधानिक ग्यारेन्टी गरिएको छ। त्यसैले त्यो ग्यारेन्टीलाई अहिलेको संविधानले बोकेको छ।
भर्खरै अघि यहाँले भन्नुभएको थियो आरक्षणको मार्फत पनि महिलाहरू प्रत्यक्षमा ल्याउन सकिन्थ्यो अथवा त्यो बनाउनमा पनि हामी पनि सहमत थियौँ। अब कानुनले बनाउन सक्छ सक्दैन?
सक्दैन, अब कानुनले बनाउन सक्दैन, किनभने तपाईँले संविधानको त्यो खालको आरक्षणको व्यवस्थामा हामी गएनौँ। अब संविधानमा त्यो व्यवस्था गरेर जाने हो भने संविधान संशोधन गरेर यसलाई फेरि त्यो बाटोमा लानुपर्छ। स्थानीय तहमा पनि तपाईँले हेर्नुभयो भने गाविसमा कम्तीमा पनि गाविसको कार्यकारिणीमै लगभग 25% चाहिँ आउन सक्ने व्यवस्था गरिएको छ। त्योभन्दा बढी प्रतिशत चाहिँ आउनको निम्ति कार्यकारिणी विधायिकाको कुरामा गरिएको छैन। त्यसमा त 40 हरेक वडामा 5 जना मध्ये 2 जना महिला भनिएको छ, त्यो भनेको 40% हो।
स्थानीय निकायमा अथवा गाविसमा र नगरपालिकामा हेर्दाखेरि पनि अहिले पनि अध्यक्ष र उपाध्यक्ष मध्ये पनि एकजना महिला राख्नुपर्छ भन्ने प्रस्ताव पनि गएको थियो र धेरै लबी पनि भएको थियो। यो के कारणले भएन? अहिले पनि हामी हेऱ्यौँ भने त तल जनस्तरबाट पनि त महिलाहरू निर्णायक तहमा आउन नसक्ने अवस्था देखियो नि त। यसले गर्दा
अब यो के कारणले आउन सकेन भन्नु भने मलाई तपाईँलाई सोझो जवाफ छ, सहमति बनेर आउन सकेन। कसको कारणले भन्नु भने म त्यसको तपाईँलाई जवाफ दिन्न अहिले, तर सहमति बनेन। तर यो प्रश्न निकै उठेको थियो र निकै चर्को रूपमा उठेको थियो।
यो नागरिकतामा स्पष्ट पारिदिनुहोस् न। नेपाली महिला जसको आफ्नो वंशको नागरिकता छ भने उसले आफ्नो सन्तानलाई नागरिकता दिन सक्छन् कि सक्दैन?
महिलाले आफ्नो छोराछोरीलाई नागरिकता दिन सक्छन्, त्यो व्यवस्था छ,
महिला एक्लैले दिन सक्छन्?
सक्छन्। तर कस्तोमा तपाईँले उठाउन खोजेको यो उपधारा 7 हो जस्तो लाग्छ मलाई।
हजुर, 11मा पनि छ।
11 को उपधारा 7।
हजुर
यस धारामा जुनसुकै कुरो लेखेको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा विदेशी नागरिकसँग बिहे गरेकी छन्, सन्तान जन्मिएको छ, निज नेपालमा नै स्थायी बसोबास गरेको त्यो जन्मिएको सन्तान नेपालमा नै बसेको छ र बसेको छ या बसेकी छन् र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन त्यो जन्मेको सन्तानले, त्यस्तो सन्तानले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्छन्।
हजुर, म एउटा यो वैवाहिक आधारमा दिने कुरामा यहाँ आउनुभयो होइन। एउटा नेपाली महिलाले उसको चाहिँ वंशको आधारमा ऊ चाहिँ उसको नागरिकता छ यदि भने चाहिँ उसले आफ्नो सन्तानलाई चाहिँ नागरिकता दिन सक्छन् कि सक्दैनन्?
सक्छन्, तर उनको बाबु कस्तो छ?
भनेको अहिले पनि बाबुको पहिचान चाहिँ यो नयाँ संविधानले नै खोज्छ,
अनि के बाबुको पहिचान नखोजिकन नागरिकता कसैले पाउँछ?
तर बाबुको हकमा त पाउँछ नि,
यदि नागरिकता प्राप्त गर्नको निम्ति बाबु वा आमा, यो संविधानले भनेको कुरो के हो भने बाबु वा आमा दुवै नेपालको नागरिक चाहिँ हुनुपर्छ, त्यो वंशजको हुन्छ। बाबु विदेशी छ तर उसको सन्तान चाहिँ आमा नेपाली छ, तर उसको सन्तान चाहिँ अङ्गीकृत हुन्छ, किनभने
अङ्गीकृत हुन्छ। तर विदेशी महिला छ, बाबु नेपाली छ भने उसको बच्चा चाहिँ वंशजको आधारमा नागरिकता पाउँछ।
त्यो पहिलेदेखि नै छ।
यो त विभेद होइन?
संविधानमा विभेद गर्न पाइन्छ। मलाई माफ गर्नु होला यो कुरा भन्दा, भरे तपाईँहरूले पनि प्रश्न गर्नुहोला। संविधानले जानी जानिकन केही कुरा विभेदपूर्ण व्यवस्था राखेको हुनसक्छ, त्यो आवश्यकता अनुसार हुनसक्छ।
हजुर रेखाजी, दुईजनाको कुरा सुन्नुभयो, चिन्काजीको अग्निजीको। यो संविधानले महिलालाई दिएको उपलब्धि चाहिँ के हो अनि उहाँहरूको भनाइमा यहाँ सहमत हुनुहुन्छ?
जसरी संविधान सभाबाट संविधान बन्यो यो सबैका निम्ति उपलब्धि हुँदाखेरि यो महिलाका निम्ति उपलब्धि भएन भन्न मिल्दैन, यो महिलाका निम्ति पनि उपलब्धि भयो। जस्तो नागरिकतामै पस्दाखेरि पनि हिजोको अन्तरिम संविधानले विदेशीसँग विवाह गर्ने महिलाको सन्तानलाई कुनै पनि नागरिकताको व्यवस्था गरेको थिएन, अहिले अङ्गीकृत भए पनि गरेको छ हैन। र त्यसै गरेर आउँदाखेरिमा जस्तो अब के अरे सङ्घीय संसदमा जो प्रतिनिधि सभा राष्ट्रिय सभा दुवै जोडिएर हो, त्यो अलग अलग होइन। हामीले भनेका थियौँ छुट्टा छुट्टै परिणाममा 33% भन्दै आएका थियौँ, तर अहिले एउटै उसमा भए पनि 33% प्रतिनिधित्वको सुनिश्चितता गर्यो।
केन्द्रमा, प्रदेशमा पनि 33% सुनिश्चितता गर्यो, यो उपलब्धि नै मान्नुपर्छ होइन। त्यसै गरी गाउँमा पनि गाउँपालिकामा जाँदाखेरि तोकिएको छ क्या, 2 जना 4 जना जे भनेर भए पनि नगरमा आउँदा 4 जना, गाउँमा 2 जना, यसरी तोक्दै आइएको छ। यो पनि हामीले उपलब्धि नै मान्नुपर्छ। र खास गरेर मौलिक हकमा हामी हेर्न गयौँ भने मौलिक हकमा राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशी ताको एउटा ग्यारेन्टी गरिएको छ होइन। पैतृक सम्पत्तिमा के अरे बिना लैङ्गिक भेदभाव सम्पत्तिमाथिको अधिकारको सुनिश्चित गरिएको छ होइन। त्यसै गरेर सम्पत्तिमा दम्पतिको समान हकको कुरा गरिएको छ। जस्तो राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्षमा एकजना महिला हुनुपर्ने होइन, प्रतिनिधि सभाका सभामुख उपसभामुख एकजना महिला हुनुपर्ने, प्रदेश सभामा आउँदाखेरिमा अध्यक्ष उपाध्यक्षमा एकजना महिला हुनुपर्ने। र अहिले हामीले लामो समयदेखि उठाउँदै आयौँ, हामीले यो महिला आयोग संवैधानिक हुनुपर्छ भनेर यसलाई संवैधानिक बनाउने र यसलाई प्रान्तसम्ममा पनि यसका कार्यालयहरू आवश्यकता अनुसार खोल्न दिने भन्ने जुन निर्णय भएको छ, ती सबै यी कुराहरू हेर्दाखेरिमा हामीले विगतभन्दा होइन महिलाको कोणबाट, लैङ्गिक कोणबाट धेरै यसलाई अगाडि सुधारिएको पाउँछौँ। तर अहिले जारी भएको संविधान पूर्णतः लैङ्गिक विभेद मुक्त रहन सकेन, यहाँनिर हो हाम्रो समस्या। जस्तो नागरिकतामा होइन उहाँहरूले भन्नुभयो होइन, हजुर
हजुर, यो नागरिकतामा अझ पनि स्पष्ट धेरै महिलाहरूले चाहिँ अहिले जो नेपालमा जन्मेकै र नेपाली नागरिक भएको महिलाले पनि आफ्नो सन्तानलाई नागरिकता दिन सक्छन् कि सक्दिनन् भनेर धेरै चासो पनि आइराखेको छ।
हजुर, यो यसो हो, नेपाली महिलाले मेरो श्रीमान नेपाली हो भन्ने पुष्टि गरिन् भने आफै एक्लै दिन सक्छिन्, पुष्टि गर्नुपर्छ होइन।
तर पुष्टि गर्नु पर्यो भनेको अन्तरिम संविधानमा जे व्यवस्था थियो त्यही व्यवस्था चाहिँ
किन हो त्यही व्यवस्था भयो होइन। उहाँको व्यवस्था उहाँलाई आमाको पहिचानलाई स्वीकार त गरियो सैद्धान्तिक रूपमा। मैले के अनुभूति गर्छु भन्दाखेरि यो उहाँले पुरुषलाई सहज बनायो होइन, किनभने जस्तो हिजो र भन्दा बित्तिकै हो पर्यो, तर
भनेको महिलाले मात्रै लोग्नेको पहिचान गर्नु पर्यो, तर श्रीमानले चाहिँ श्रीमतीको पहिचान गर्नु परेन।
त्यो किन पर्यो भन्दाखेरि वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने प्रावधान जब पुरुषको श्रीमतीलाई मात्रै भयो, नेपाली पुरुषको श्रीमतीले वैवाहिक अङ्गीकृत नागरिकता दिन सक्ने भयो, तर नेपाली महिलाको श्रीमानले वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था हामीले गरेनौँ संविधानमा। त्यस कारणले नेपाली महिलालाई त्यो मेरो श्रीमान नेपाली हो भनेर पुष्टि गर्न पर्ने स्थिति रह्यो। अहिले पनि हाम्रो दृष्टिकोण के भन्दा महिला भनेका विवाह गरेपछि अर्कैको घर जाने हो। हामी यहाँ तिनजना छौँ होइन, जो चिनका हुनुहुन्छ, अग्नि खरेलजी हुनुहुन्छ, उहाँहरू म उहाँ हामी सबै दुवै नेपाली नागरिक हो नि, हामी तिनैजना होइन।
तर यहाँ
उहाँहरूको रिलेसनसिपले सजिलो ढङ्गले पाउने, मेरो रिलेसनले नपाउने हुँदाखेरि त उहाँहरू र ममा विभेद भयो भन्छु क्या म। बुहारी र ज्वाइँमा विभेद होइन, विभेद त उहाँहरू र छोरा र छोरीमा विभेद भयो नि त हाम्रो। त्यस कारण यो विभेद नगरौँ भन्ने हो।
उहाँहरूले आफ्नो सन्तानलाई यदि विदेशी केटीसँग विवाह गरे पनि सन्तानलाई उहाँले वंशजको नागरिकता दिन सक्नु नि भयो।
हो हजुर,
यदि यहाँले विदेशी पुरुषसँग विवाह गर्नुभयो भने यहाँले वंशज दिन सक्नुहुन्न, अङ्गीकृत नागरिकता दिनु पर्यो भने कि यहाँहरूमा पनि त एउटा विभेद देखियो नि त।
म अङ्गीकृत दिन सक्ने व्यवस्था अहिलेको संविधानले गर्यो हो। मेरो इच्छा के छ भने जब संविधान संशोधन गर्ने कुरा हामी गरिराखेका छौँ भने अनि यो विषय पनि प्राथमिकतामा पर्नुपर्छ।
हजुर, हामी यस विषयमा पछि आउँछौँ।
हजुर।
म दुर्गा सोबजी, यहाँ अधिकारको क्षेत्रमा लामो समय लाग्नुभयो र यो अहिलेको नयाँ संविधानलाई कसरी महिला मैत्री बनाउनुपर्छ भनेर धेरै आन्दोलन सडक तताउनु भयो यहाँहरूले। के यो नयाँ संविधानले महिलालाई अधिकार सम्पन्न बनाएको छ अहिले?
अब यो संविधान केही प्रगतिशील छ महिलाको पक्षमा भन्ने कुरामा त्योमा दुई मत छैन। किन भन्दाखेरि चाहिँ यो संविधान महिलाका पक्षमा आउनुमा त्यति सहज परिस्थितिले आएको पनि होइन, लामो सङ्घर्ष गर्नु परेको हो महिलाले यति कुरा ल्याउनुको लागि पनि संविधानमा, त्यसैले त्यो हो। तर मलाई विडम्बना के लाग्यो भन्दाखेरि चाहिँ महिलाहरू तपाईँहरू दोस्रो दर्जाको नागरिक हो, हामी पुरुषले तपाईँहरूलाई यतिसम्म दिन्छौँ, यतिसम्म तपाईँहरूले पाउनु भएको छ, यो तपाईँहरूको लागि ठिक हो भन्ने किसिमको जुन खालको हाम्रो बुझाइ छ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ कि। अब एकातिर हेर्दाखेरि अहिले पनि बाटोमा बजारमा मान्छेले ओ महिलाको लागि यति धेरै कुराहरू हटे, अवश्य पनि मौलिक हकमा जुन व्यवस्था गरिएको छ, हुन त अघि पनि हामीले भन्यौँ त्यो मौलिक हकलाई टेकेर पनि हामी हरेक ठाउँमा महिलाको समानुपातिक सहभागिताको लागि अब महिला चाहिँ लड्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। त्यो चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो हामीले उठाएको कुरा हेर्नु, एउटा हामीले मुद्दा भनेको जस्तो 33% महिलाको सहभागिता परिणाममै सुनिश्चितता चाहिँ प्रतिनिधि सभामा चाहिँ हुनुपर्छ, त्यो सङ्घीय व्यवस्थामा हुनुपर्छ भन्ने हामीले चाहिँ उठाएका थियौँ। त्यो कुरा चाहिँ के भएको छ भन्दाखेरि जस्तो समानुपातिकबाट ल्याएर हो नि त 33% पुर्याउने भन्दाखेरि जस्तो दलितको लागि हो नि त समानुपातिक, त जनजातिको पुरुषको लागि पनि त हो नि, दलित पुरुषको लागि पनि उनीहरूले आफ्नो भाग काटेर महिलालाई दिएर 33% त पुग्दैन। मलाई थाहा छैन, अब हाम्रो नेताजीहरूले यसलाई स्पष्ट पार्न सक्नुहुन्छ होला। हामीले भन्नु खोजेको के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा जस्तो इन्डियामा पनि हाम्रो त्यो व्यवस्था त छ नि त, महिलाको निर्वाचन क्षेत्र त आरक्षित छ नि त। निर्वाचन क्षेत्र एकपटक एउटा निर्वाचन क्षेत्रमा लड्यो भने अर्को पटक अर्को निर्वाचन क्षेत्रमा लड्नुपर्ने महिलाहरूको त्यो व्यवस्थाहरू चाहिँ छ हैन। अनि त्यसैले त्यो कुराहरू चाहिँ त्यहाँ कुनै पनि महिलाको निर्वाचन क्षेत्र आरक्षित नभएको कारणले गर्दाखेरि परिणाममा 33% चाहिँ आउने सम्भावना मैले चाहिँ कम देखेको छु। किनभने दलितको पुरुषले भाग कटाएर आफ्नो महिलाहरू पठाएर 33% गर्दैन। मैले एउटा उदाहरण मात्रै तपाईँहरूलाई दिएको। अहिले तपाईँको संवैधानिक अङ्ग र यो न्यायपालिकामा त पुरै मौन छ क्या महिलाको पक्षमा, काहीँ कतै त्यहाँ न समानुपातिको कुरा आएको छ न महिलाको यति प्रतिशत हुनुपर्ने भन्ने कुरा तपाईँ कुनै पनि आयोगमा तपाईँ जानुहुन्छ भने तपाईँ त्यो चाहिँ छैन। न्यायपालिकामा हेर्नुहुन्छ भने काहीँ पनि महिलालाई हुनुपर्छ भन्ने त्यहाँ पनि न्यायपालिकामा व्यवस्था छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग धेरै सहभागीहरू पनि हुनुहुन्छ। महिलाका दृष्टिकोणले यो संविधान कस्तो छ, यहाँको प्रश्न छ भन्ने राखिदिन पनि म अनुरोध गर्छु।
नमस्ते, म शिला कुँवर, नेपाल ल क्याम्पसबाट। उहाँले भन्नुभयो कि विभेद आवश्यकता अनुसार भएको छ, तर उहाँले कस्तो आवश्यकता, के आवश्यकता भनेर चाहिँ प्रस्ट्याउनु भएन। एकचोटि उहाँ त्यो कुरा चाहिँ प्रस्ट्याउनु हुन भनेर अनुरोध गर्दछु।
हजुर, धन्यवाद। म अर्को प्रश्न लिन्छु यहाँ अगाडि। हजुर,
म विजय जयसवाल, काठमाडौँ स्कुल अफ लबाट। नागरिकताको इस्युलाई हेर्ने हो भने यहाँ राइटको इस्युज हो कि इन्डिपेन्डेन्ट आइडेन्टिटीको इस्यु हो? यदि महिलाहरूलाई यदि इन्डिपेन्डेन्ट आइडेन्टिटी चाहिन्छ भने त्यो पर्सपेक्टिभबाट सिटिजनसिपका इस्युलाई हेर्नु पर्यो र त्यसबाट आउने कम्प्लेक्सिटिजहरू पनि हेर्नु पर्यो। फर इक्जाम्पल, यदि सिङ्गल मदरले आफ्नो नामबाट यदि आफ्नो सन्तानहरूले यदि नागरिकता दिन सक्छ भने nobody looks for the identity of the parents, होइन? फादरको आइडेन्टिटी कसैले चाहिँदैन भनेपछि त त्यसले त इलिजिटिमेट चाइल्डले पनि लेजिटिमेसी प्रोभाइड गर्ने भयो त। भनेपछि यो जुन आउने अपकमिङ जुन प्रब्लमहरू छ त्यसलाई पनि हेर्नु पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
म अहिल्या अधिकारी, जागरण नेपालबाट। मेरो प्रश्न चाहिँ चिनकाजीजीलाई छ। आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको संविधानमा अधिकार सुनिश्चित गर्नको लागि यहाँको यो संविधानको प्रभावकारी कार्यान्वयनमा कस्तो भूमिका रहनेछ?
नमस्कार, म सावित्री आचार्य। अग्निज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु। जस्तो अहिले पनि यहाँनिर लैङ्गिक समानता त भएन, असमानता नै छ। असमानता सहितको संविधान आएको छ। पुरुषले हामीले दिने हो, तपाईँहरूले लिने हो भन्ने कोणबाट नै अब उहाँले राख्नु भएको छ, दिनुपर्छ। अनि अर्को विभेदहरू, सकारात्मक विभेद अथवा त्यो विभेदहरू राख्न पाइन्छ भन्ने छ कि महिला र पुरुष अझै पनि हामी के विभेद गर्नै लायक छौँ त, गर्नै पर्छ? तपाईँको आमा र बुवामा अथवा तपाईँ एउटा आमा र बुवामा विभेद गर्नै पर्ने कजहरू अझ कारणहरू के के हुन् त? अग्निजीको एउटा कार्यक्रममा गएको थिएँ जस्तो लाग्छ, उहाँले राख्नु भएको थियो कि बुहारीलाई छोरी बनाउन खोज्दाखेरि कहिल्यै पनि हुँदैन, तपाईँको मानसिकता त्यहीँनिर नै रह्यो कि छोरा र छोरी बराबर हो भन्ने नै आएन, अनि कसरी बुहारीलाई बराबर बनाउन खोज्नु सक्नुभयो र मैले त्यो मात्रै राखेँ एउटा है।
नमस्ते, मेरो नाम अनुपमा केसी र म नेपाल ल क्याम्पसमा पढ्दैछु। अनि मेरो फेमिनिस्ट म्यामलाई एउटा क्वेसन छ। यहाँ अहिले यस्तो सुनिरहेको छु म होइन, खालि आरक्षण आरक्षण 33% सिट यस्तो यस्तो कुरा मात्रै सुनिरहेको छु होइन, र एजुकेसनको हकमा केही कुराहरू उठिरहेको छैन, अनि वुमेन भायोलेन्सको कुरामा पनि केही उठिरहेको छैन। के हामी वुमेनहरू चाहिँ खालि यही आरक्षणमै लिमिटेड हुने हो त? हामी के सरकारसँग मात्रै माग्ने हो त? आफ्नोबाट चाहिँ के रोल हुनसक्छ? हजुरलाई के लाग्छ यसबारेमा?
हस्, धन्यवाद यहाँलाई।
Thank you.
अग्निजी, यहाँलाई धेरै प्रश्न आइराखेका छन्, प्रश्न पारिदिनुहोस् न।
सोझो कुरा के हो भने संविधान बन्दाका बखत नै कुनै चिजलाई विभेद गर्न पाइन्छ। मैले सुरुमै भनेको छु यो कुरो, र तपाईँ लको स्टुडेन्टहरू केही हुनुहुँदो रहेछ, तपाईँहरूले यसलाई अझै मभन्दा प्रश्न गर्न सक्नुहुन्छ कहाँ कहाँ विभेद छ र कहाँ कहाँ छैन। तर त्यो जानी जानी गरे आउनुपर्छ। जानी जानी कुनै चिजलाई समयको सापेक्षतामै ती चिजहरू हेर्छन्। मैले भन्दा तपाईँहरूले यसलाई अन्यथा ठान्नुहोला, संविधान र कानुन समयको सापेक्षतामै बन्ने चिज हो। आजभन्दा 40 वर्ष अगाडि बनेको संविधान किन त्योभन्दा आज बनेको संविधान प्रोग्रेसिभ भयो? 40 वर्ष अगाडि 50 वर्ष अगाडि बनेको संविधानभन्दा यो प्रोग्रेसिभ भयो नि त। आजको माग र आजको सापेक्षतालाई यसले सम्बोधन गर्ने हो। त्यसैले भोलिको चिजलाई यसले सम्बोधन गर्दैन। फेरि भोलिको चिजलाई सम्बोधन गर्नको निम्ति त्यही कारणले हामीले संविधान संशोधन क्लजलाई लचिलो बनाइदियौँ। राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र देशको सार्वभौमिक सत्ता बाहेकका अन्य सबै चिजहरू संशोधनीय हुन्छ हामीले किन भनेको? यी चिज संशोधनीय हुँदैनन्, बाँकी संशोधनीय हुन्छन् भनेको समयको माग र सापेक्षतामा ती चिजहरूमा परिवर्तन गर्नुपर्ने भयो भने संविधान संशोधनको क्लजले सजिलै त्यसलाई एड्रेस गर्न सक्छ र गर्नुपर्छ। गर्न सकेन भने संविधान फ्यालिन्छ। 47 सालको संविधान ज्यादातर किन फ्यालियो भन्दा हामी संशोधन गर्न तयार नभएर पनि हो। त्यहाँ फन्डामेन्टल राइटमा लेखिएका कैयौँ चिजलाई कानुनमा हामी बदल्न सक्थ्यौँ र त्यो कानुनलाई बदलेर हामी अगाडि जान सक्थ्यौँ। तर संविधान संशोधन गर्ने प्रस्तावमा हामी जसरी नेगेटिभ कोणमा उभ्यौँ, जसको परिणामस्वरूप 47 सालको संविधान राम्रै हुँदाहुँदै पनि त्यो संविधानले बोक्न सकेन। अब संविधानका एक्टरहरूले संविधान संशोधनको व्यापक गुन्जाइस हुँदाहुँदै पनि यदि हामी त्यो काम गर्दैनौँ भने यो संविधान पनि फ्यालिने खतरा हुन्छ। दोस्रो कुरा चाहिँ मेरो बारेमा होइन, तपाईँको हेर्ने दृष्टिकोणमा दोष छ कि भनेर तपाईँले जुन प्रश्न उठाउनुभयो, मेरो दृष्टिकोणमा धेरै दोष छैन। समाजमा भएको दोषको अलिअलि ममा पनि हुनसक्छ, यस कुरामा तपाईँ पनि गर्न सक्नुहुन्न।
उहाँले उठाउनु भएको छ कि अहिले पनि महिलाको स्वतन्त्र अस्तित्व स्वीकार गरिएन भनेर।
होइन, त्यो चाहिँ स्वतन्त्र अस्तित्वलाई स्वीकार गरिएन भन्ने कुरालाई म मान्दिनँ, तर समाजको डेभलपमेन्ट र तपाईँको बिचमा अन्तर छ जस्तो लाग्छ मलाई। कुरा त्यसले पनि फरक पार्छ। समाजलाई बदल्ने हो, समाजलाई बदल्नुको निम्ति तपाईँले लिएका आवाजहरू दिने हो, तर समाज बदलिएन भने या समाज बदल्नुको निम्ति लागेका मान्छेहरूका बीच एक ठाउँ पुगिएन भने यो कन्ट्राडिक्सन आउँछ। महिलाहरूको प्रतिनिधित्व स्थानीय तहमा योभन्दा इन्क्रिज गर्नुपर्छ र अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिलालाई बनाउनु पर्छ भन्ने कुरा आवाज उठाएको थियो, त्यसलाई मैले समर्थन गरेको थिएँ। तर त्यो त एग्रिमेन्ट गर्दा सकिएन नि त, भनेपछि त्यहाँ बदल्न सकिएन नि त। जबसम्म तपाईँ बदल्न सक्नुहुन्न तबसम्म त तपाईँ त्यसैलाई लिएर अगाडि जानुहुन्छ, आफ्नो आवाज दिनुहुन्छ। जस्तो यो आवाज त अब पनि उठ्छ, किनभने यसलाई हामीले अहिले सम्बोधन गरेनौँ। अहिले उठेको आवाजलाई जब सम्बोधन गरेनौँ यसको अर्थ आवाज दमित हुन्छ त? हुँदैन। आवाजलाई रोक्न सक्नुहुन्छ? सकिँदैन।
हजुर, एउटा चाहिँ नागरिकतामा पनि कन्जुस्याइँ गर्यो, महिला र पुरुषमा विभेद गर्यो एउटा। त्यसै गरी कार्यपालिकामा पनि महिलाको सङ्ख्या सुनिश्चित गरिएको छैन यो संविधानले।
त्यसो त तपाईँलाई
त्यसै गरी न्यायालय र संवैधानिक निकायमा पनि महिला सुनिश्चित गरिएको छैन। अनि महिलाले अधिकार दिन्छ यो संविधानले भनेर कसरी आशा गर्ने?
यसचोटि मात्रै जिल्ला अदालतको न्यायाधीशहरूको नियुक्तिमा एकजना मात्रै महिला भयो, कस्तो बेठी भयो क्या भनेर कानुन मन्त्रीलाई हामीले नै सभामुख कार्यकक्षाको दिन भन्यौँ कानुन मन्त्रीलाई। अब हामीले भन्न सक्ने त ती उहाँ नै हुनुहुन्थ्यो, अरू त त्यहाँ थिएनन् भन्दा त्यो पनि खोजेर ल्याएको भन्नुभयो, त्यो पनि अलिक तलतिर भएको र अलिकति माथितिर पुर्याएर ल्याउँदा ल्याएको भन्नुभयो। अब यहाँ लिगल ब्याकग्राउन्डका धेरैजना महिला साथीहरू हुनुहुन्छ। प्रब्लम के हो भन्दा एडुकेसनमा हामीले त्यही ढङ्गले हिजोदेखि जोड दिउँ कि दिएनौँ। यही समस्या तपाईँले श्रीलङ्कामा हेरेर भेट्नुहुन्न, यही समस्यालाई तपाईँले रसियामा हेरेर पनि भेट्नुहुन्न। त्यसैले प्रश्न यो भनेको भनिदिनु त एउटा कुरा हो, तर ल्याउने त त्यहीँभित्रबाट हो नि त।
भनेको अहिले पनि समानुपातिक सहभागिता गर्न सकिँदैन भनेर यहाँहरूले संविधान व्यवस्था नगर्नु भएको हो।
सजिलो छैन, लेखिदिन सजिलो छ, व्यवहारमा सजिलो छैन।
हजुर रेखाजी, तपाईँलाई यो धेरै पुरुषहरूका ठुला पार्टीहरूले मिलेर दिएका संशोधनहरू पास भए, अनि तपाईँहरू भित्रै पार्टीभित्र मिलेर हो कि हामी संशोधन हाले जस्तो गर्छौँ, पास नभए पनि हामी मान्छौँ भनेर बस्नुभएको हो?
त्यसो होइन, अहिले हजुर धेरै संशोधन हालेका छौँ।
तर तपाईँहरूको त धेरै संशोधन हाल्नु भएको छ, तर
मैले आफै मेरो नेतृत्वमा 32-33 बुँदामा संशोधन पनि हालेको छु होइन। खास गरेर महिला अधिकारकै पक्षमा रहेर तीन पार्टीको एग्रिमेन्टबाट 3जना प्रमुख सचेतकको नामबाट हालेका संशोधनहरू त्यहाँ एउटा एग्रिमेन्ट अनुसार पास भए। हामीले जुन महिलाका मुद्दामा हामीले स्वतन्त्र ढङ्गले हाल्यौँ होइन, हामीले त्यो सहमति त्यो शीर्ष नेतृत्वको तहमा त्यो तीन दलभित्र त्यहाँ जुटाउन हामीले सकेनौँ र हामीले त्यो जुटाउन नसकेपछि हामी अलग ढङ्गले त्यहाँ परेका भन्दा बाहेकका संशोधन हामीले हाल्दाखेरमा सुन्नु न, हाल्दाखेरमा हामीले त्यो संशोधन हाले पनि जुटाउन सकिन्छ कि सहमति भन्ने कोसिस गऱ्यौँ।
तपाईँहरूलाई त थाहा रहेछ नि त पास हुँदैन भन्ने कुरा होइन।
अन्तिमसम्म पनि हामीले संविधान सभाबाट बोल्दाखेरिमा पनि के भन्यौँ भन्दाखेरि त्यहाँभित्र हुने सबै सभासदलाई पनि आग्रह गऱ्यौँ, शीर्ष नेतृत्वलाई पनि यसको निम्ति सहमति जुटाइदिनु हुन भनेर आग्रह गऱ्यौँ होइन। हामीले सबै हामी संविधान अघि यहाँ उठाउनु भएको साँचो कुरा के हो भने हामी संविधान सभाभित्र हुने महिला 177जना हामी छौँ, हामी पनि अब भनौँ न एक स्वतन्त्र ढङ्गले हामी एकै ठाउँमा उभिन सक्ने स्थिति रहेन।
तिनवटा ठुला पार्टीका नेताहरूले के भन्नुभएको छ भने अहिले संविधान पास गरौँ तर संशोधन गर्न सकिन्छ, महिलाका लगायत अरू समावेशी मुद्दालाई चाहिँ हामी सम्बोधन गर्न सकिन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
के केमा यहाँहरूले संशोधन हाल्नु भएको थियो र त्यो संशोधनको वैधानिकता के हुन्छ भनिदिनुहोस् न। अब
नै हामीले संशोधन त धेरै विषयमा हाल्यौँ र अन्तिम अवस्थामा आउँदाखेरि जस्तो अब संविधान सभाबाट
संशोधनै गर्नुपर्ने विषय चाहिँ के हो त? अब
संशोधनै गर्नुपर्ने विषय मैले देखेको एउटा जसरी हामीले एकात्मक निरङ्कुश शासन व्यवस्था भन्यौँ र लैङ्गिक विभेदको मूल कारक तत्त्व भनेको के हो भन्दाखेरि हामीले बुझेको कुरा के हो भन्दाखेरि पितृसत्तात्मक संरचना नै हो होइन। जस्तो प्रस्तावनाबाट अघिल्लो पटक भएको सहमति त्यो झिकिएको छ अहिले होइन। त्यो किनभने त्यो स्वीकार्ने कुरा नै समस्या पऱ्यो कि त्यसको फेरि त्यो झिक्नुको पछाडिको उपयुक्त कुनै कारण लजिक मैले अहिलेसम्म भेटिरहेको छैन। र अर्को नागरिकतामै आउँदाखेरिमा नागरिकतामा यस्तो ठाडै देखिने गरेर लैङ्गिक विभेद गर्न पाइँदैन भन्छु म चाहिँ। जुन एउटा वाक्य छ नि, विदेशी महिलाको ठाउँमा विदेशी नागरिक मात्र राखिदियो भने त्यो हामीलाई समान भइहाल्छ अनि त्यहाँबाट हामी जान सक्छौँ। अर्को कुरा त्यहीँ फेरि एउटा बाबुको पहिचान हुन नसकेको भनेर आउने सन्तानलाई नै ह्युमिलेट हुने गरेर बाबुको पहिचान कस्तो बेलामा हुँदैन भन्दा धेरै बाबु भएपछि पहिचान हुन नसक्ने, यो त महिलालाई पनि एउटा अपमान गर्ने कुरा भयो। ती शब्दहरू उपयुक्त छैनन् भनेर त्यहाँ हामीले हालेका थियौँ। अनि त्यसै गरेर कार्यपालिकामा 33% महिला पुर्याउन नसक्ने हाम्रो स्थिति हो भन्ने मलाई लाग्दैन होइन। गाविसको मैले अहिले देखा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिलाभन्दा महत्त्वपूर्ण कुरा यति बेला गाविसमा एकजना उपाध्यक्ष र अध्यक्षमा एकजना महिला हुने कुरा महत्त्वपूर्ण हो। गाविसको अध्यक्ष र उपाध्यक्ष सहित 50% स्थानीय निकायमा त्यो महिलाको व्यवस्था गर्न सकेनौँ भने हामी केन्द्रमा 33 पुर्याउन सक्दैनौँ। सँगसँगै संशोधन नगरी नहुने तपाईँले कुरा उठाउनु भएको थियो, त्यो महिलाहरूको सिट आरक्षणको निम्ति संशोधन नगरी हुँदैन र त्यो 33% पुर्याउनुको निम्ति पनि त्यो आवश्यक छ भन्ने कुरा म यहाँ सबैको अगाडि राख्न चाहन्छु।
हजुर चिन्काजीजी, यहाँलाई पनि प्रश्न आएको छ।
यो महिलाको हक सुनिश्चित गर्नको लागि यो संविधानको कार्यान्वयन गर्ने क्रममा कसरी सम्भव हुन्छ अथवा कस्तो तपाईँहरूको भूमिका के रहनेछ भन्ने प्रश्न गर्नुभयो। प्रतिनिधि सभामा हैन अथवा राष्ट्रिय सभामा अथवा प्रदेश सभामा हरेक ठाउँमा अहिले जुन निर्वाचन प्रणालीबाट महिलाको प्रतिनिधित्व गराउनको लागि समानुपातिकबाटै 33% महिला पुर्याउने, त्यो कम्पेन्सेट गर्ने, जन निर्वाचितबाट प्रतिनिधित्व हुन केही प्रतिनिधित्व हुन सक्ने अवस्था भएन भने समानुपातिकबाट चाहिँ प्रतिनिधित्व गरेर पनि सम्पूर्ण यो एज ए होल त्यो प्रतिनिधि सभामा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने व्यवस्था चाहिँ अहिले जो गरियो, यो चाहिँ एउटा प्र्याक्टिसको आधारमा हामीले चाहिँ अहिले यसलाई हामीले सुधार गऱ्यौँ।
हजुर हजुर हजुर, यहाँले अहिलेको संविधानले सङ्घमा, प्रदेशमा प्रत्यक्ष निर्वाचनमा महिलाको कोटा सुनिश्चित गरेन। त्यस कारणले अब महिलाहरूलाई कति प्रतिशत उठाउनुपर्छ भनेर राजनीतिक पार्टीलाई बाध्यता पनि भएन। त्यसले हेर्दा त एउटा खतरा के देखियो भन्दा राजनीतिमा आउन चाहने महिला चाहिँ प्रतिस्पर्धी नदेखिने भयो, सबै महिलाहरू समानुपातिकबाट मात्रै पुग्नु भयो। यसले गर्दा त महिलालाई राजनीतिक रूपमा अगाडि आउन पनि त गाह्रो भयो। अब के यो प्रतिस्पर्धी बनाउनका लागि आलो पालो निर्वाचन क्षेत्र घोषणा गर्न सकिँदैन?
त्यो छलफलको क्रममा के भयो भन्दाखेरि अलि समस्या विभिन्न ढङ्गले आयो हैन।
भनेको 165वटा निर्वाचन क्षेत्र नै पुरुषका लागि पुग्दैन भन्ने यहाँहरूलाई लागिरहेछ अहिले।
क्षेत्रमा हैन पुरुषको लागि पुग्दैन भन्ने होइन, पुरुषको लागि पुग्दैन भन्ने त हुँदै होइन हैन, नपुग्ने पुरुषको लागि तपाईँको महिलाको लागि पनि अब केही निर्वाचन क्षेत्र सुनिश्चित गर्ने, फेरि दलितको लागि पनि गर्ने कुरा त आएको थियो नि, दलितको पनि आएको थियो हैन, फेरि जनजातिको आउला, त्यसपछि आएर चाहिँ तपाईँको अब फेरि अब अल्पसङ्ख्यक भन्ला हैन, मधेसीको छुट्टै समस्या, थरुहटको छुट्टै समस्या, मुस्लिमको समस्या गर्दा गर्दा के हुन्छ भने त्यो सबै चाहिँ निर्वाचन क्षेत्र कुनै न कुनै ढङ्गले आरक्षणमा जाने भयो।
नभए किन महिलाका लागि आरक्षण गर्न किन गाह्रो भइरहेछ?
त्यो चाहिँ के भने एउटा समाजमा अहिले हामी चाहिँ लैङ्गिक समानताको कुरा गर्छौँ, महिलाको सशक्तिकरणको कुरा गर्दैछौँ हैन, सबैले राजनीतिमा हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमताको पनि विकास गर्ने कुरा हो नि त हैन। अब हरेक कुनै कतिपय ठाउँमा त तपाईँको महिलाले चाहिँ पुरुषलाई पनि प्रतिस्पर्धामा जितेको अवस्था छ नि।
हजुर
अब भोलिका दिनमा चाहिँ सायद अब यो निर्वाचन क्षेत्रलाई चाहिँ आरक्षण दिएर पनि गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ अहिले बढ्दै गयो।
हजुर,
यसले स्थान प्राप्त गर्दै गयो भने संविधान संशोधन गर्न सकिन्छ।
भने संशोधन गर्न सकिन्छ यसलाई।
के हो भन्दाखेरि एउटा
हजुर दुर्गाजी, यो मौलिक हकमा अहिले त यो यहाँहरूले भन्नुभयो नि मौलिक हकमा सबै व्यवस्था गरिएको छ र मौलिक हकलाई नै टेकेर महिलाहरूले त न्याय पाउने रहेछ नि त, यहाँहरू किन आत्तिनु भएको त?
अब महिलाहरूले होइन, तर विडम्बना के छ भन्दाखेरि त्यो ऐन बनाउन चाहिँ तपाईँको चाहिँ झन्डै 3 वर्ष कुर्नुपर्ने हुन्छ क्या हामीले। मैले भने नि अहिले त अब राष्ट्रपति उपराष्ट्रपति त आउने भयो नि त, अब नयाँ हुने भन्दाखेरि महिला कहाँ त त्यहाँ, अब सभामुख उपसभामुख गर्दाखेरि महिला कहाँ त, त्यति बेला हुने कि नहुने त्यो कुरा त उहाँहरूले। एउटा कुरा के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि महिलाहरू भन्नुहोस् कि यो देशमा कहाँ चुकेका छन् आफ्नो योगदान र बलिदान दिन, र पार्टीमा महिलाहरूको हैसियत, जुन महिलाहरूको क्षमतावान महिलाहरूको कमी कहाँ देख्नु भएको छ? कुन पार्टीमा महिलाहरू क्षमतावान नभएका महिलाहरू कुन पार्टीमा छन्? प्रतिस्पर्धा गर्ने, योगदान बलिदान गर्ने महिलाहरूको कमी चाहिँ यो देशमा चाहिँ छैन, पार्टीभित्र पनि छैन। तर विडम्बना के हो भन्दाखेरि अघि पनि उहाँ बहिनीले एउटा आरक्षणको कुरा किन महिलाले उठायो, मैले अघि पनि भने महिलालाई त यो राज्यले त जहिले पनि दोस्रो दर्जाको नागरिक रूपमै हेऱ्यो नि त। यस्तो पितृसत्तात्मक संरचनाले घरमा पनि जडो गार्यो, समाजमा नि जडो गार्यो, राज्यमा नि जडो गार्यो, जसले गर्दाखेरि महिलाहरू चाहिँ जहिले पनि दोस्रो दर्जाको नागरिक भएको कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी हरेक सहभागिताको क्षेत्रमा उनीहरू पछाडि परेको अवस्था भयो। त्यस कारणले गर्दाखेरि जबसम्म महिलाहरू समान रूपले प्रतिस्पर्धा गर्न सक्ने नहुन्जेलसम्म चाहिँ महिलाहरूलाई चाहिँ आरक्षणको व्यवस्था अथवा उनीहरूलाई विशेष व्यवस्थाहरू चाहिँ गर्नुपर्छ राज्यका हरेक निकायमा भन्ने हाम्रो चाहिँ आन्दोलनले उठाएको चाहिँ माग चाहिँ त्यो हो। हरेक क्षेत्रमा महिलाहरू नभएको होइनन्, त्यो नदेखिएको मात्रै हो, महिलाहरूलाई चाहिँ नदेख्ने कोसिस गरेको। त्यसैले महिलाहरू नभएको होइन, हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो व्यवहार, हाम्रो सोच चाहिँ महिलाप्रति चाहिँ अलिकति फरक हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर
नेपालमा सबभन्दा पछाडि परेको समुदायको हो भन्दाखेरि महिला र दलित हो के। तपाईँहरूले हेर्नुहोस्, हरेक कुराले हेर्नुहुन्छ भने ऊ पछाडि हो र उसले उठाएको माग फेरि सबभन्दा के अरे सफ्ट माग के, एकदम सजिला मागहरू जो उनीहरूले उहाँहरूकोले चाहनुभयो नि त्यो मागहरू पुरा गर्ने मागहरू मात्रै थिए। तर त्यही पनि उनीहरू सबभन्दा पछाडि परेको समुदाय पनि त्यही, तर उनीहरूका माग सजिला माग पनि उनीहरूकै, तर उनीहरूकै मागलाई चाहिँ सुनाइ नहुने र उनीहरूलाई चाहिँ राज्यले चाहिँ विशेष व्यवस्था गर्ने खालको कुनै सोच नभएको यो संविधानले चाहिँ व्यवस्था गरेको छ।
हजुर। निरुपाल युवा सङ्घको अध्यक्ष निरुजी, तपाईँले यो अहिलेको नयाँ संविधानलाई कसरी हेर्नु भएको छ लैङ्गिक दृष्टिकोणबाट?
यसो हेर्दा अझ पनि हाम्रो पुरुष पितृसत्तात्मक सोचले जकडिएको मानसिकताबाट हामी अझै पनि मुक्त हुन सकेका छैनौँ जस्तो लाग्छ। अहिले पनि हाम्रो चाहना के हो भने प्रधानमन्त्री, उपप्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख मात्रै किन, प्रधानमन्त्री, राष्ट्रपति वा सभामुख मध्ये एकजना महिला अनिवार्य भन्न किन नसक्ने? आज म उदाहरणै दिन चाहन्छु, हाम्रो विद्या भण्डारी लगायतका अरू पनि नेताहरू हुनुहुन्छ, कि उहाँहरूलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख दियो भने चलाउन सक्नुहुन्न र? जस्तो शिक्षाको कुरा आयो, अघि एकजना बहिनीले शिक्षाको कुरा उठाउनु भयो, शिक्षाले मात्रै त हुँदो रहेछ नि। श्रीलङ्काको कुरा अग्नि खरेलज्यूले उठाइरहँदा 97% त्यहाँको शिक्षित जनसङ्ख्या छ, तर महिलाहरूको राजनीतिमा हेर्नुहुन्छ भने जम्मा 5% छ। यसले शिक्षाले मात्रै पनि त हुँदो रहेनछ नि, चेतना स्तर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। स्थानीय निकायमा अहिले वडा अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना भनिदिएको भए सम्भवतः त्यो त्यति ठुलो अप्ठ्यारो हुँदैन थियो होला। अब तलबाटै ब्लक गरिदिएपछि माथि एकैचोटि सभासद, सांसद मात्रै मुख ताक्ने सबै महिलाहरू पनि हुन सक्छन्। तर हामीले ग्रासरुटबाट नै यदि महिलाहरूलाई अगाडि बढाउने हो भने ग्रासरुटबाटै अगाडि बढाउनुपर्छ भन्ने म राख्न चाहन्छु। र सँगसँगै त्यति मात्र होइन, हामी दल चाहिँ यो मुलुकलाई ड्राइभ गर्ने दल, अनि दलले चाहिँ आफूलाई चाहिँ 33% नराखेर राज्यका हरेक संरचनामा मात्रै भनेर पुग्छ कि पुग्दैन, यो मेरो क्वेसन सबै दलका नेताहरूलाई पनि हो।
हजुर
कम्तीमा पनि आफ्नो पार्टीमा समावेशी त छ होला, तर पनि 33% पुगेको छ कि छैन? हामी त राज्यलाई ड्राइभ गर्ने मान्छे, हामीले आफ्नो पार्टीलाई चाहिँ कसरी ड्राइभ गर्दैछौँ, यो कुरामा पनि ध्यान दिन जरुरी छ। महिला भनेको यो मुलुकको 51% भन्दा अझै बढी ओगटेको हिस्सा हो। त्यसो भएको हुनाले कम्तीमा पनि महिलालाई जहिले पनि त्यो समानुपातिक आरक्षण भन्ने कुरा मात्रै नगरौँ, यी कुराहरूलाई पनि कम्तीमा पार्टीले महसुस गर्न जरुरी छ।
हजुर। निरुजी, तपाईँ एउटा पार्टीको जनवर्गीय सङ्गठनको प्रमुख हुनुहुन्छ होइन? यो आरक्षण मात्रै होइन, अब पार्टीलाई नि एउटा संविधानले चाहिँ पार्टीहरू समानुपातिक समावेशी हुनुपर्छ भन्ने कुरा चाहिँ लेखिएन, पार्टी त्योबाट मुक्त हुन चाहे, यहाँहरूको के दबाब हुन्छ त? अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुँदैछ, प्रधानमन्त्रीको चयन संसदबाट हुन्छ, अब त्यस्तै गरी प्रमुख पदहरूमा पनि आफ्नो पार्टीबाट महिलालाई उठाउनुपर्छ, महिला ल्याउनुपर्छ भन्ने ल यहाँले दबाब दिनु हुँदैन?
अहिले पनि हाम्रो पुरुषसत्तात्मक सोचबाट हाम्रो दिमाग जकडिएको छ। अहिले पनि मलाई लाग्छ हामीले जतिसुकै दबाब गरे पनि प्रधानमन्त्री, राष्ट्रपति वा सभामुख मध्ये दियो भने सभामुखमा हुनसक्छ कि भन्ने होला, फेरि त्यहाँ पनि पार्टीको भागभन्डा होला। पार्टीको भागभन्डा गरिरहँदा पार्टीका पनि प्रमुख नेताहरू पुरुषै हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो आफ्नो तहबाट गर्ने लबिङ प्रयास हामी चाहिँ जारी राख्नेछौँ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग अधिवक्ता रिता मैनालीजी हुनुहुन्छ। रिताजी, यो संविधानको मौलिक हकमा धेरै अधिकारको सुनिश्चितता गरेको छ। मौलिक हकमा चाहिँ महिलालाई समानुपातिक सहभागिता हुनेछ अथवा विभेद हुने छैन भनेर लेखिएको छ नि।
यो संविधानको उद्देश्य के हो, लक्ष्य के हो, प्रस्तावनाले उल्लेख गरेको छ नि। लैङ्गिक विभेदलाई चाहिँ उन्मूलन गर्छु है भन्ने लक्ष्य हो नि त यसको। तर त्यही पछिल्लो खण्डमा, पछिल्लो भागमा आइसकेपछि लैङ्गिक विभेद त कायमै रह्यो। त्यसले गर्दाखेरि त्यो विभेद पनि के को आधारमा भन्दा वैवाहिक स्थितिको आधारमा, त्यो वैवाहिक स्थितिको आधारमा लैङ्गिक विभेद गर्दिनँ है म, अथवा कुनै पनि किसिमको विभेद गर्दिनँ भनेर फन्डामेन्टल राइट्समा पनि लेखियो होइन। यो सबै कुराहरू आउँदा आउँदै एकपछि अर्को भाग चाहिँ विरोधाभास जस्तो भइरहेको छ कि यो संविधानमा। त्यसैले यस
भनेको प्रस्तावनामा चाहिँ लैङ्गिक विभेद अन्त्य गरिनेछ भनेर लेखिएको छ।
लक्ष्य
त्यस्तै गरी मौलिक हकमा चाहिँ महिलालाई विभेद गरिने छैन, वैवाहिक आधारमा पनि विभेद गरिने छैन भनेको छ।
थुप्रै आधारहरू जस्तो
हरेक क्षेत्रमा महिलाको समानुपातिक सहभागिता हुनेछ भनेको छ।
सुनिश्चित गरिनेछन्।
त्यसपछि बनेका धाराहरूमा फेरि विभेद गरिएको छ।
मेरो बुझाइमा यो सबै कुरा बाजिएको छ। अब नागरिकताकै सन्दर्भमा अलिकति क्वेसन उठाउने हो भने नि, जस्तो अहिलेसम्म आमासँग नाता कायम गरी पाऊँ भनेर कोही पनि छोराछोरी अदालत गएको छैन भनेको यो निर्विवाद हो, आमा निर्विवाद हो।
तर बाबुसँग चाहिँ खोजी खोजी नाता कायम गर्नु, जबकि उसले स्वीकारेको हुँदैन। यस्तो अवस्थामा किन खोजी खोजी त्यो बाउको पछि लाग्ने? यसले त लैङ्गिक हिंसालाई बढावा दिन्छ नि त। उसले भनेको कुरा मान्नुपर्ने हुन्छ, उसका शर्तहरू। त्यसकारण यो कुरा चाहिँ मनन भएन यो संविधान ड्राफ्ट गर्ने बेलामा र संविधान फाइनल उसमा आउँदाखेरि पनि भन्ने कुरा हो। त्यसैले आमा भनेको जहिले पनि वास्तविकता हो, यो सुप्रिम कोर्टले पनि बोलिसकेको कुरा छ, बाबु त अनुमान न हो। त्यसैले यो कुराहरूलाई चाहिँ अलिकता छलफल गरिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
धन्यवाद यहाँलाई। हामीसँग बलराम पाण्डे हुनुहुन्छ, यहाँ संविधान सभामा लामो समय रिपोर्टिङ पनि गर्नुभयो बलरामजी। संविधान चाहिँ एकदमै समावेशी छ भनेर पनि लेख्नुभयो नि, यो साँच्चीकै समावेशी छ यो संविधान?
यो संविधानमा वास्तवमा भन्ने हो भने उहाँहरूकै भनाइ उहाँहरूले हामीलाई भन्ने गर्नुहुन्छ, सबैका कुरा समेटिया छन् तर कसैका पनि कुरा समेटिया छैनन् कि यो संविधान हेर्नुहुन्छ भने। किन भन्नुहुन्छ भने संविधान बनाउनका लागि उहाँहरू बस्नु भएको छ, उहाँहरू आफै पनि सन्तुष्ट हुनुहुन्न र महिलाहरू कोही सन्तुष्ट हुनुहुन्न, आदिवासी जनजाति कोही पनि सन्तुष्ट हुनुहुन्न, किनभने यो राजनीतिक सम्झौताको दस्तावेज बनेको छ। र महिलाको लागि जस्तो अघि कुरा उठ्यो, गाउँपालिकाको नगरपालिकाको अध्यक्ष उपाध्यक्षमा महिलाको लागि समस्या भएको हो, नागरिकताको केसमा महिलालाई विश्वास नगरिएको हो देखिएको कुरा, अनि सङ्घ प्रदेश सभादेखि लिएर अन्य निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व यो महिलाको हक अधिकार यो प्रशस्त कायम भएको यसलाई उपलब्धि मान्नुपर्छ। तपाईँहरूले पनि यसको एकदम खुसियाली मनाउनु पर्ने अवस्था हुन्छ।
यो कार्यान्वयनमा कति जटिलता छ, तपाईँको केही प्रश्न छ भने राख्नु।
कार्यान्वयनमा जटिलता छ, जस्तो यहाँले अघि भन्नुभयो प्रत्यक्ष निर्वाचनमा किन महिलालाई छुट्याइएन भनेर, यो निर्वाचन प्रणालीको पनि उहाँहरूबिच छलफल नभए होइन, कति प्रतिशत दिने त महिला र दलितको लागि भन्ने यो विभिन्न 4-5वटा 5-7वटा निर्वाचन प्रणालीमा छलफल भयो। महिला र दलितका लागि छुट्टै क्षेत्र छुट्याउँ, एउटा निर्वाचन क्षेत्रमा मानव काठमाडौँमा छुट्याइयो भने अर्कोपल्ट कर्णालीमा छुट्याउँला, यो खालको निर्वाचन प्रणालीको विषयमा पनि प्रशस्तै बहस भएको, यस विषयमा प्रशस्त समाचारहरू आएका छन्, हामीले निरन्तर लेखेका पनि छौँ।
हस्, धन्यवाद धेरै।
मेरो नाम सुनिता मरिक डोम। आधा जनता असन्तुष्ट छन्, आधा सन्तुष्ट छन्। कसैले दीपावली मनाए, कोही चाहिँ विरोध गरेर ब्ल्याक डे भनेर हिँडिरहेको अवस्थाहरू पनि यहीँ छ। 64 सालको निर्वाचनमा पनि समानुपातिक र समावेशीका कुराहरू एकदमै उठेको थियो। त्यही बखतदेखि उठेर धेरै महिलाहरू, धेरै दलितहरूलाई समानुपातिक समावेशीमा पनि ल्याइयो। तर ती मधेसका जो मुसहर समुदाय छन्, डोम समुदाय छन्, चमार समुदायहरू छन्, तिनीहरूलाई चाहिँ कहीँ पनि समानुपातिक र समावेशी गराएन। त्यो हुँदाहुँदै पनि 70 सालको पनि निर्वाचन भयो नि, र त्यसमा पनि त डोम समुदायलाई त समावेशी गर्न सकेनन्।
म सरू सुनार, घर स्याङ्जा। र मेरो प्रश्न रेखा शर्माज्यूलाई, 33% को कुरा गर्नुभएको छ, के नेपालमा महिलाहरू 33% मात्रै हो? 33%मा पनि जुन नेपालमा रहेका महिलाहरू सबै समान किसिमका महिलाहरू छन् कि त्यसमा पनि जुन उत्पीडन, विभेद र जुन जातीय, लैङ्गिक हरेक क्षेत्रमा पछाडि पारिएका महिलाहरू पनि छन्?
म गीता सत्याल, ललितपुर। तिनैजनालाई मेरो प्रश्न छ, महिलाहरूलाई 33% आरक्षण दिएको छ भन्ने, तर त्यो आरक्षण क्षेत्र 33% चाहिँ सिट छुट्याइएको छ भन्ने काहीँ पनि महिला महिला बीच प्रतिस्पर्धा नगराई पुरुष मित्रहरूसँग नै हामीलाई प्रतिस्पर्धा गराइन्छ। महिला महिला बीच प्रतिस्पर्धा गराइदिनु भएको भए कम्तीमा एकजना महिलाहरूको त सिट सुनिश्चित हुन्थ्यो होला।
म शोभा रिजाल, म चाहिँ महिला जागरण समाजको अध्यक्ष हो। महिलाका हिंसाका कुरा अन्त्य गर्नको लागि चाहिँ बारम्बार हामीले चाहिँ अंश र वंश सुनिश्चित हुनुपर्छ भनेर बारम्बार आवाज उठाएका थियौँ र तपाईँहरू चाहिँ त्यो मस्यौदा समिति लिएर जिल्ला जिल्ला, गाउँ गाउँ, वडा वडा जानुभयो, पठाउनु भयो। अनि त्यो मस्यौदामा चाहिँ बहुमतको कदरै हुँदैन भनेदेखि त्यो किन मस्यौदा त्यो वार्ड वार्ड गाउँ गाउँमा पुर्याउनुहुन्छ?
नमस्ते, मेरो नाम शशीदेवी भट्ट। मेरो क्वेसन हाम्रो अग्निजीलाई छ। म चाहिँ के भन्न चाहन्छु, यहाँ के लेखिएको रहेछ भनेदेखि असहाय एकल महिलाहरूलाई रोजगारको व्यवस्था गरिएको छ भनेको रहेछ। यो कस्तो खालको रोजगार हो भनी प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम मनी लामा र म अहिले नेपाल महिला एकता समाजबाट आएको। एउटा नागरिकता बनाउने बेलामा एउटा बाउ नभएको अवस्थामा आमाले नागरिकता बनाउन गयो भने हामीले र र होइन वा हो, र होइन वा हो भनेर हामीले महिनौदेखि धरना कार्यक्रमहरूदेखि लिएर होइन विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। यदि महिलाले नागरिकता मेरो बच्चा, यो मेरो छोरा, यो मेरो छोरी भनेर वडा कार्यालयहरूमा नागरिकता बनाइदिनुहोस् भनेर जाँदाखेरि यदि बाबुको नाम नदिँदाखेरि बाबु पत्ता नलागेको भनेर लेखिँदा कस्तो हुन्छ होला त्यो बच्चालाई?
अधिवक्ता अन्जु रेग्मी अर्याल। अग्निजीले भन्नुभयो जिल्ला अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि कोटा पुगेन, महिला कोटा पुगेन, एकजना मात्र आउनुभयो भन्नुभयो। त्यो अवस्थामा कसरी किन आयो भन्ने कुरा तपाईँहरूले विचार गर्नुभयो कि भएन?
हामीसँग अधिवक्ता सङ्गीता भट्टराईजी हुनुहुन्छ। सङ्गीताजी, तपाईँले यो हामीले संविधानले कतिपय महिलाका मुद्दालाई समेट्न सकेका राम्रा पक्षका बारेमा पनि हामी कुरा गऱ्यौँ, के संशोधन गर्नुपर्छ त अहिले भन्ने कुरा यहाँको छ भने राखिदिनुहोस्।
यो स्थानीय निकाय महिला अध्यक्ष उपाध्यक्ष महिला हुन नसक्नुको कारण किन यो म भन्न सक्दिनँ भन्नुभयो। यो क्वेसन मेरो अग्नि खरेलज्यूलाई छ, किन सक्नुहुन्न उहाँ यो भन्नको लागि? सबैभन्दा पहिले हामी पितृसत्तात्मक समाज भन्ने यत्तिकै कुरा गरिरहन्छौँ, घरैबाट सुरुवात हुनु पर्यो नि त। स्थानीय निकाय भनेको एउटा घरै भयो नि त। सुरुवात त हामीले त्यहीँदेखि गर्दा अनि पो हामी प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिसम्म पुग्ने भयो त। आखिरी हाम्रो त दैलोमा निस्किने ठाउँमै हामीलाई त छेके जस्तो मैले बुझेको छु। यसको लागि हामीले तुरुन्तै के गर्न सक्छौँ यो विषयमा ध्यान जाओस् भन्ने म यहाँ हजुरलाई।
हस्,
स्थानीय निकायमा महिलाहरूलाई जति पार्टिसिपेसन गराउन सक्नुहुन्थ्यो उति बेटर हुन्थ्यो। पार्टीको दौडान हाम्रो त्यही हो। 50% महिला लाने कुरामा अरू दलहरू सहमत हुन्थ्यो भने हामी त्यसमा तुरुन्तै सही गरिदिन्थेँ र अहिले पनि म यहीँ सही गरिदिन्छु यदि सबैले मान्ने हो भने। यो जस्ता जस्तै राखिदिए हुन्छ, किनभने हाम्रो पार्टीको अफिसियल पोजिसन हो। अध्यक्ष, महिला अध्यक्ष या पुरुष अध्यक्ष या अध्यक्ष या उपाध्यक्षमध्ये कोही एकजना यो हुन सक्थ्यो र सम्भव थियो पनि। यो माथिल्लो लेयरमा आउँदै गएपछि अप्ठ्यारो पर्दै जान्छ, तर तल्लो लेयरमा सम्भव छ। तल्लो लेयरमा किन सम्भव छ भन्दा महिला कार्यकर्ताहरू काफी मात्रामा गाउँमा छन् र स्थानीय समाजमा ती कार्यकर्ताले राम्ररी काम अहिले पनि गरिरहेका छन्। नागरिकताको इस्यु तपाईँहरूले धेरै उठाउनुभयो। एउटा बुझ्नुपर्ने कुरा के हो भने ठ्याक्कै बुझ्नुपर्ने कुरा यो, यसमा तलमाथि नगरी बुझ्नुपर्ने कुरा
यो उहाँहरूले, म यसमा अलिकति स्पष्ट पारिदिनलाई पनि धेरै कन्फ्युजन भएको हुनाले उहाँहरूले धेरै उठाउनु भएको कुरा चाहिँ कतिपय नेपाली बाबु नेपाली आमा, तर बाबु र आमा बिच चाहिँ राम्रो सम्बन्ध हुँदा मात्रै पहिचान अथवा बाबुको नागरिकता पेस गर्न सक्छन् महिलाहरूले।
जरुरी छैन,
यदि बाबुसँग राम्रो सम्बन्ध नहुँदा पनि धेरै महिलाहरूले आफ्नो बच्चालाई नागरिकता दिन नसकेको अवस्था छ भने अहिलेको संविधानले
जरुरी छैन। यो हिजो पनि जरुरी थिएन, यो हिजो पनि जरुरी थिएन, अहिले पनि जरुरी छैन।
अहिले के हुन्छ भन्नु
मलाई सोझै भन्नुहुन्छ भने आमाले आफ्नो नागरिकता देखाएर आफ्नो सन्तानलाई नागरिकता लिन सक्छन्। हिजो पनि सक्थे, अहिले पनि सक्छन्। यो व्यवहारिक ढङ्गले नदिएको जुन कठिनाइ हो त्यो संविधान र कानुनमा जोड्नु हुँदैन। जहाँ दिएको छैन त्यही ठाउँमा लड्नु पऱ्यो र त्यही ठाउँबाट लिनु पऱ्यो। आमा र बाबु तर दुइटै नेपाली नागरिक हुनुपर्छ पर्दैन नागरिकता लिनलाई। यो कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्छ पर्दैन, बुझाउनु पर्छ पर्दैन। त्यसैले त्यो चिज जुन जसलाई प्रश्नको रूपमा अहिले उठाइएको छ, समाज आजका दिनमा विवाह गरेर हामी जे गर्दैछौँ त्यो कुरालाई हामी बदल्न सकेका छैनौँ। त्यो बदलिँदै जाँदा यी चिज पनि बदलिन्छन्, बदलिनै पर्छ। यदि बदलिएन भनेदेखि त्यो समाजले मान्दैन त्यतिखेर। तर आजको दिनको रियालिटी त उहाँले भन्नुभयो नि, डुम समुदाय यहाँले भन्नुभयो, त्यो चाहिँ दलित समुदायभित्रकै एउटा समुदाय हो, अहिलेको उसमा क्लस्टरमा त त्यही हो। त्यसैले यो समुदायलाई उठाउनको निम्ति राज्यले यति लेखिदिएर मात्रै पुग्छ जस्तो मलाई त लाग्दैन। र दलितहरूको हकको बारेमा जे लेखेको छ यति मात्रै पर्याप्त हो भने म चाहिँ ठान्दिनँ। राज्यले गर्नुपर्ने धेरै कुराहरू छन्। महिलाहरूको हकमा जुन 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 क्लस्टरहरू छन् त्यो क्लस्टरहरूबाट नै समानुपातिक रूपमा जाने हो, कुनै एउटा क्लस्टरबाट बढी जाने र अर्को क्लस्टरबाट कम जाने भन्ने हुँदैन। त्यसैले उसको जे रेसियो छ जनसङ्ख्यामा त्यो जनसङ्ख्याको रेसियोका आधारमा नै जान सक्ने व्यवस्था हो। त्यसलाई हामीले तदनुकूल नै बुझ्नुपर्ने हुन्छ। लाग्दा लाग्दै पनि केही चिजहरूमा राम्रै चिजहरू आएका छन्, केही चिजहरूमा कमजोरी छन्। मैले अघि भने कमजोरीलाई सच्याउने स्ट्राटेजी बनाउनुपर्छ र जे चिज राम्रो आएका छन् त्यसलाई प्रोटेक्सन गर्नुपर्छ।
म एउटा कुरामा सहमत हुन सकिरहेको छैन हामीहरूकै बिचमा होइन। जस्तो कस्तो भन्दाखेरि विभेद भयो क्या, विभेद संस्थागत नगरौँ भन्ने कुरा हो हाम्रो होइन। जब विभेद भइसके पछाडि त महिलाले आफ्नो बच्चालाई नागरिकता दिन जाने बेलामा त बाबु त विदेशी हो कि स्वदेशी त पुष्टि गर्न पर्यो, तर त्यो बाबुलाई त्यो परेन। बाबुलाई पनि त्यो पर्थ्यो भने बेठिक भए पनि बराबर भयो भन्नुहुन्थ्यो होइन, तर त्यो बाबुलाई त परेन नि त। बाबु किनभने हामीले विवाह गर्दा बित्तिकै जग्गेबाटै नागरिकता दिने भयौँ त फेरि महिलालाई त भन्दा त्यो महिलाले विवाह गर्ने पुरुष त यहीँ आएर बस्छु यहीँ मर्छु भने नपाउने स्थिति भयो। त्यसकारण यो विभेद भयो भन्ने कुरा हो, यो हुनुहुन्न भन्ने हो।
अनि यहाँले ताली चाहिँ किन बजाउनु भयो त?
नै ताली बजाइयो कि बजाएन त्यो मलाई थाहा होला, मैले संशोधन राखेन।
होइन, 177 हामी 33% महिला त यही महिलाको अधिकार सुनिश्चित गर्न पठायो हो नि,
अनि त्यो मात्रै पनि होइन, सबै कुरा हो,
होइन होइन होइन,
त्यो पनि हो।
त्यो पनि हो, त्यो मुख्य त्यो तपाईँले भनेअनुसार होइन।
हजुर,
हामी यसको निम्ति थुप्रै लडेका पनि छौँ होइन, थुप्रै गरेका पनि छौँ। संशोधन मात्रै होइन, हामीले हाम्रा हरेक समितिभित्र संविधान सभाभित्र तपाईँ हेर्नुभयो भने हाम्रो त्यहाँको सङ्घर्ष त्यहाँ मात्रै बाहिर पनि तपाईँहरूले गर्नुभएको छ, अरूले पनि थुप्रै बाहिरभित्र जोडेर हामीले गरेका छौँ। तर अहिलेको राजनैतिक शक्ति सन्तुलन भन्छु क्या म, त्यहाँभित्रको हाम्रो राजनीतिक शक्ति सन्तुलन, त्यहाँभित्र गर्नु परेको सम्झौता होइन, त्यहाँभित्रको अवस्थाले गर्दाखेरि यो स्थिति बन्यो। र यहाँ अब अघि यहाँ हाम्रो पत्रकार साथीले उठाउनु भयो नि होइन, यहाँ संविधान बन्यो, संविधानमा ताली बजाइयो, संविधान बन्नुपर्छ भन्ने भएको छ। संविधानै नबन्नुभन्दा संविधान बन्नु राम्रो, तर संविधानको कन्टेन्टभित्र प्रवेश गर्दाखेरि त असन्तुष्टि हामी सबैका छन् त। फेरि त्यहाँ त हाम्रो असन्तुष्टि हुँदैनन् भन्ने कुरा त भएन, किनभने जब विभेद संस्थागत हुन्छ कसरी तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ? म कसरी सन्तुष्ट हुन सक्छु? होइन, मैले हेर्दा हेर्दा विभेद छ भन्ने कुरा त मलाई लागिरहेको छ। यो विभेदबाट पूर्ण रूपमा हिजोभन्दा सुधार भएको छ भन्ने कुरा हामी सबै सहमत, तर विभेद मुक्त छैन भन्दा मैले सुरुमै पनि भने, जब विभेद मुक्त हुन सक्दैन संविधान भने हिजोको मेरो आमाले पाएको दुःखभन्दा मैले पाएको सुख राम्रो छ भनेर म सन्तुष्ट हुन सक्दिनँ नि त। भोलि मेरो छोरीले पाउने कुरा पनि त मैले हेर्ने भएँ। अहिले आउँदाखेरि त हामी 21 शताब्दीका नागरिक, हामी महिला पुरुष बराबर होइन?
खालि तुलना आमासँग बहिनीसँग मात्रै गर्ने, बाबु र दाजुभाइसँग कहिले तुलना नगर्ने महिलाहरूको अधिकारको कुरा गर्दा।
हो, त्यो हिजो आमासँग गर्ने तर मैले मेरो दाइसँग तुलना नगर्ने होइन, मेरो बाउ र आमाको बिचको मैले त्यो सम्बन्ध नहेर्ने, मेरो छोरा र छोरीको बिच सम्बन्ध नहेर्ने कुरा त भएन नि त होइन। हामी हिजो दुःख पाएको थियौँ, त्यसकारण थोरै सुख पायौँ, खुसी हौँ, यसो भन्न त सकिएला होइन। तर हामी बराबर हौँ है, अग्नि दाइ र म बराबर हो है यो धरतीका नागरिक भन्दाखेरि त मिलेन नि त कुरा त। फेरि यहाँ आउँदाखेरि त त्यो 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 अर्थबाट हामी 21 शताब्दीमा छौँ नि त अहिले त, त्यो अर्थबाट पो भने त मैले त्यो होइन बराबर मुखले हौँ तर संविधानमा हामी बराबर हुन सकेनौँ नि त होइन।
हजुर रेखाजी, अन्त्यमा तपाईँले भन्नुभयो यो संविधान पनि विभेदमुक्त छैन महिलाको अधिकारको कुरा गर्दाखेरि।
हजुर, हो हो,
अब तपाईँ चाहिँ यो अहिले संविधान निर्माताबाट सांसद बन्नु भएको छ, अब तपाईँले यो उपलब्धिलाई संस्थागत गर्नलाई र संशोधन मार्फत चाहिँ फेरि पनि महिलाका अधिकार सुनिश्चित गर्न तपाईँको भूमिका के हुन्छ?
हजुर। यो मूल कुरा के हो भने चाहिँ हामीले किन यसलाई स्वीकार गऱ्यौँ, किन यसलाई उ गऱ्यौँ होइन, यसलाई किन स्वागत गऱ्यौँ भन्ने कुरा पनि के हो भने कुनै पनि बाली रोपेपछि क्या होइन, हामीले खेतीपाती गर्छौँ, बाली रोप्छौँ, त्यो बाली राम्रो लागेन होइन, त्यो बालीको बिउसम्म स्याहारेर त्यसलाई जोगाएर अगाडि बढ्ने कि त्यो बाली राम्रो भएन भनेर त्यहाँ गाई भैँसी छोडेर हिँड्ने भन्ने कुरामा हामी बिउसम्म जोगाउँ, अहिले अगाडि बढाउँ भन्ने सन्दर्भबाट त्यो दृष्टिकोणबाट संविधानलाई समर्थन गऱ्यौँ। त्यसकारण मेरो सङ्कल्प पनि, मेरो प्रतिबद्धता पनि यहाँनिर के हुन्छ भने अहिले जे जति उपलब्धिहरू प्राप्ति भएका छन् यी उपलब्धिहरू सहज र सरल ढङ्गले भएका होइनन्। यसका पछाडि होइन यत्रो लामो 70 वर्षदेखिको सङ्घर्ष, 10 वर्षको जनयुद्ध, त्यसपछिको जनआन्दोलन, त्यसपछि महिला आन्दोलन, सबै सबैको उपलब्धि स्वरूप कसैले दया मायाले दिएर यो भएको होइन, हामी सबैको सङ्घर्षको कारणले हामीले यो प्राप्त गरेका छौँ। र मैले मेरो ठाउँबाट तपाईँले भन्नुभएको जस्तो संविधान सभा सदस्यबाट सांसद भइएको छ र त्यहाँभित्र हुने संशोधनका सबै कुराहरूमा, अन्य कुराहरूमा संविधानलाई लैङ्गिक कमभन्दा कम लैङ्गिक विभेद मुक्त बनाउनको निम्ति मेरो आफ्नो ठाउँबाट विगतमा पनि सकारात्मक भूमिका रहेकै छ र अहिले पनि मेरो एकदम सकारात्मक भूमिका रहनेछ र त्यसको निम्ति म यहाँहरू सबैसँग पनि फेरि होइन हातेमालो गर्ने प्रतिबद्धता गर्दै म त्यहाँभित्र आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
हजुर हजुर दुर्गाजी, अन्त्यमा अब यहाँ एउटा अधिकारकर्मी कतिपय संविधानले समेट्न नसकेका मुद्दालाई चाहिँ संशोधनको माग गर्नका लागि यहाँहरूको भूमिका के हुन्छ?
प्रतिनिधित्वको कुरा 33% महिलालाई भनेको छ भने चाहिँ 77% पुरुषलाई हो भन्ने पनि बुझ्नु पऱ्यो नि त हामीले, होइन? त्यो एउटा क्या हामीले त्यसलाई त्यसरी बुझाइ छैनौँ। पहिला 67% चाहिँ पुरुषलाई हो भन्ने हामीले बुझ्नु पऱ्यो। त्यसरी महिलालाई मात्र आरक्षण भयो अथवा महिलालाई मात्रै त्यो भयो भनेर त्यसरी नबुझौँ भन्ने मेरो चाहिँ एउटा सबैलाई त्यो भन्न चाहन्छु। एउटा कुरा के हो भन्दाखेरि अब होइन, संविधान के महिलाको पक्षमा राम्रो आएको छ, तर त्यसमा त्यति हुँदाहुँदै पनि जुन महिलाले साधारण माग मागेका थिए त्यो कुराहरू सम्बोधन हुन नसकेको अवस्था चाहिँ हो, यो साँचो हो। अब म यहाँहरूलाई चाहिँ अब यसलाई कसरी कार्यान्वयन गर्ने कुरा आयो, संविधान संशोधन गरेर लानुपर्छ। अब हाम्रो आन्दोलन भनेको त उहाँले भन्नुभयो अब यसलाई संशोधन गर्न नसकिने थुप्रै बाटाहरू छन्, हुनसक्छ।
छोटोमा।
अब यसमा चाहिँ अब महिलाहरूले संशोधनको लागि अब हामीले चाहिँ सडक आन्दोलन हामीले चाहिँ जारी राख्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ, होइन?
तर सडक आन्दोलनको त सुनवाई भएन नि।
भएन, होइन? अब अर्को अझै हामीले त्यसलाई सशक्त बनाएर लानुपर्ने हुन्छ, होइन? अब त्यो पनि हामीले सोच्छौँ, किनभने अब हामी त संविधानलाई टेकेर अगाडि बढ्ने हो नि त, कि उहाँहरूले भने हो त्यत्तिकै लेखा मात्रै भन्नु पर्यो, होइन भने त महिलाको सहभागिताको त सुनिश्चितता हुनु पर्यो नि त। मलाई त त्यति मात्रै होइन, अब तुरुन्तै हुने जुन राष्ट्रपति उपराष्ट्रपतिमा महिला एकजना हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग हो।
हजुर,
त्यस्तै गरेर सभामुख र उपसभामुखमा एकजना महिला पनि हुनु पर्यो।
प्रधानमन्त्री चाहिँ ताक्नु भएको छैन।
अब प्रधानमन्त्री पनि, अब प्रधानमन्त्री त अब छौँ हामी, त्यो लायकका पनि नभए होइनौँ महिलाहरू चाहिँ, तर त्यो अहिले चाहिँ उहाँहरूले दिनुहुन्न त्यो, किन उहाँहरूले दिने हामीले लिने त हो नि।
चिनकाजीजी, संसदभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभामा, प्रदेशमा, स्थानीय निकायमा चाहिँ तपाईँहरू 33% दिने अनि दलभित्र चाहिँ 33% महिलालाई ग्यारेन्टी गर्नु पर्दैन संविधानले?
यो समय सापेक्ष अब आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तको आधारमा त्यो हुँदै जाने कुरा हो। जबकि अब हाम्रो चाहिँ काङ्ग्रेस पार्टीमा पहिला त्यस्तो निर्वाचित प्रावधान थिएन, महिलाहरू चाहिँ 4 जना अनिवार्य रूपमा चाहिँ निर्वाचित भएर आउनुपर्ने जुन आरक्षणको व्यवस्था पहिला थिएन, पछि भयो होइन। कम्तीमा अनि दुईजना त अब जस्तो दुईजना तिनजना त महिलाहरू त खुला प्रतिस्पर्धामा पनि आएको छ, निर्वाचित भएर आएको छ। तर उहाँहरू चाहिँ फेरि के भने यसपालि यो संविधान सभाको चुनावमा फेरि चाहिँ उहाँहरू चाहिँ चुनावमा जान उहाँहरूले आँट्नु भएन। जस्तो सुजाता कोइराला, चित्रलेखा यादव, उहाँहरू चाहिँ एकदम सक्षम महिला हुनुहुन्थ्यो।
सजिलो बाटो उहाँले रोज्नुभयो। अनि छन् होइन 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 सर, सुन्नुहोस्
थुप्रै पुरुषहरू हुनुहुन्छ जो चाहिँ समानुपातिकमा चुनाव हारिन्छ भनेर समानुपातिकमा बस्न इच्छुक हुनेहरू।
यो हेर्ने दृष्टिकोण त्रुटि हो भन्ने लाग्छ क्या मलाई चाहिँ।
न, सुन्नुहोस् न, सुन्नुहोस् समानुपातिकमा पनि त पुरुष चाहियो नि त,
मिनेन्द्रले टिकट मागेको त नपाएको हो, महेश
होइन, अरूले महिलाहरूले मागेर नपाएका पनि त छन्
समानुपातिकमा पुरुषको सिट हुन्छ नि त।
अनि
नि, तिनका नाम किन नआउने त?
त्यस कारण त्यो केन। अब होइन, महिलाको कुरा गर्नुहुन्छ भने तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, अब सभामुख, उपसभामुख,
मिनेन्द्रले त झगडै गर्यो नि।
अब बनाउनुहुन्छ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीमा महिला हुन्छन् कि हुँदैनन्?
राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षमा तपाईँ महिलालाई कति थाहा छ? महिलाले 50% स्थान छ, महिला राष्ट्रपति हुनसक्छ। यो अहिलेको संसदीय प्रणालीमा अध्यक्ष, राष्ट्राध्यक्ष महिला हुनसक्छ, तपाईँको प्रधानमन्त्री हुनसक्छ संसदीय प्रणालीमा, होइन?
त्यो त 100% भयो नि।
पार्टीले त्यसलाई प्रस्तुत गर्नु पर्यो, होइन?
हजुर हजुर, त्यसको लागि त
संसदीय दलको नेता चाहिँ महिला भयो भने प्रधानमन्त्री ऊ स्वतः हुनसक्छ, होइन?
हजुर
त्यसकारण यो नेतृत्वको पनि एउटा क्षमताको चाहिँ त्यो चाहिँ एउटा चाहिँ प्रावधानमा पनि त्यो
क्षमता मात्रै प्रश्न नगरौँ होइन
हजुर
प्रश्नहरू आउँछ।
महिलाहरूको।
अन्त्यमा यो ऐतिहासिक उपलब्धि हासिल गर्यो भन्दा भन्दा पनि संविधानमा महिलाले गुनासो गर्ने ठाउँ त रह्यो नि, अब संशोधन गर्न यहाँको भूमिका के हुन्छ?
अहिले चाहिँ हामीले संशोधन गर्न भूमिका त अब हामी त अब यो कार्यान्वयनको पक्षमा हामी होइन, यसलाई चाहिँ अब कसरी चाहिँ प्रभावकारी बनाउने, होइन? र चाहिँ अहिले तपाईँहरूकै माग अनुसार, तपाईँहरूको चाहिँ एउटा चाहिँ अब यो गुनासो अनुसार, होइन, र समाजमा र राष्ट्रमा जुन किसिमको चाहिँ आउँछ समस्या र गुनासोहरू, त्यस आधारमा चाहिँ यसलाई परिष्कृत गर्दै लाने कुरा हो।
अन्त्यमा अग्निजी, यहाँ एउटा कानुनको ज्ञाता पनि भएको हुनाले अलिकति प्रश्न पारिदिनुहोस् न। यो संविधानको मौलिक हकमा चाहिँ धेरै कुरा लेखिएका छन्, जस्तै एउटा मात्रै उदाहरण, राज्यका सबै निकायमा महिलाको समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ भनेर लेखिएको छ। यदि राज्यका हरेक निकायमा समानुपातिक सहभागिता गराइएन भने सबै महिलाहरू यो मुद्दालाई लिएर अदालत जान सक्छन् कि सक्दैनन्?
सक्छन्। समानुपातिक समावेशी सिद्धान्तको आधारमा भनिएको छ। त्यसैले प्रिन्सिपलले यो कुरामा हामी एग्रिड छौँ, कन्स्टिट्युसनले भन्यो समानुपातिक समावेशी सिद्धान्तलाई यो संविधानले एक्सेप्ट गरेको छ, सैद्धान्तिकहरूले हामी यो कुरालाई एक्सेप्ट गर्छौँ भनेको छ। त्यो समानुपातिक समावेशी आधारमा मात्रै भनेको छैन, त्यहाँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा भनेको छ। त्यो सिद्धान्त भन्ने शब्द पनि त्यहाँ जोडिरहेको छ र मलाई लाग्छ यो कुरो अन्तरिम संविधानमा पनि कतै न कतै यो विषयवस्तुहरू रहेका थिए। सिद्धान्तत यो संविधानले समानुपातिकतालाई मानेको छ, समावेशितालाई मानेको छ, राज्यका सबै निकायहरूमा उनीहरूको प्रतिनिधित्वलाई इन्स्योर गर्नुपर्छ भन्ने मानेको छ। तर यो लिटिगेसनको विषय बन्न सक्छ कि सक्दैन भन्दा मेरो विचारमा बन्न पनि सक्छ र बन्न पनि पर्छ। यदि कुनै ठाउँमा कुनै नागरिकलाई चित्त बुझेन भने ऊ कोर्टमा जान सक्छ र कोर्टबाट उपयुक्त यसको व्याख्या हुनसक्छ। संविधान लेखिन्जेल संविधान सभाका सदस्यहरूको हातमा हो, अब उसको हातमा छैन, अब कोर्टको हातमा छ। कोर्टले के सिद्धान्त, के आधारमा चाहिँ यसको पछाडिको के ऊ छ, के प्रिन्सिपलको आधारमा यो लेखिएको भन्ने कुरालाई उसले हेर्ने कोसिस गर्छ र संविधानमा रहेको लेटर एन्ड स्पिरिटलाई उसले व्याख्या गर्छ र व्याख्याको आधारमा उसले यो कुरा यो हो है भनेर भनिदिन सक्छ। त्यसैले म यति मात्रै भन्छु कि यो अबका राज्य प्रणालीहरू समानुपातिक समावेश सिद्धान्तको आधारमै चलाउने हो। त्यसैले धेरै मान्छेहरूले नाखुस हुनुपर्ने संविधानबाट, बेखुस हुनुपर्ने संविधानबाट या संविधानले मलाई सम्बोधन गरेन भन्नुपर्ने अवस्था अब विद्यमान छैन।
अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ त? अब यहाँ व्यवस्थापिका संसदको सांसद हुनुहुन्छ, यतिका धेरै महिलाहरूका गुनासा पनि सुन्नुभयो। संविधान आफैमा पनि राम्रो छ, त्यसमा पनि सबै महिलाको अधिकारलाई चाहिँ समेट्न नसकेको भन्ने कुरा त यहाँ स्वीकार गर्नुहुन्छ।
यो नजरियाको कुरा हो। तपाईँले गुनासो भन्नुभयो, मैले त उहाँहरूले संविधान सभाबाट धन्न यतिको संविधान ल्याउनु भयो, तपाईँहरूलाई बधाई छ, धन्यवाद छ भनेको छु।
त्यति हुँदाहुँदै पनि आफ्नो माग पनि राख्नु भएको छ नि, यहाँ के प्रतिबद्धता राख्नुहुन्छ त?
एक दोस्रो, संविधानमा जे कुराहरूमा अपुग छन् समयको सापेक्षतामा ती कुराहरूलाई बढाउँदै लगिन्छन्, समयको सापेक्षतामा ती संशोधन हुँदै जान्छन्। आएका गुनासाहरूको पोको मात्रै पार्ने ठाउँमा हामीले बनाएको र संविधान संशोधनको बाटो हामीले अवलम्बन गरेनौँ भनेदेखि त्यो बेलामा त्यो संविधानले वर्क गर्दैन। त्यसैले हामीले संविधानलाई वर्केबल बनाउनको निम्ति, एउटा ग्रोइङ डकुमेन्ट, लिभिङ डकुमेन्ट बनाउनको निम्ति हामीले आएका आवाजहरूलाई सुन्न सक्नुपर्छ, कानमा ठेडी खाँदेर बस्ने होइन र समयमा त्यसलाई परिवर्तन गर्न सक्नुपर्छ, त्यसको निम्ति तयार पनि हुनुपर्छ। तर यसको माने हामीले तुरुन्तै अस्थिरता ल्याइहाल्नुपर्छ भन्ने होइन, तुरुन्तै संविधानका कतिपय संशोधन आउने बित्तिकै फेरि यो कमजोर भयो भन्ने पनि होइन। के के कुराहरूमा कमजोरी भएका हुन सक्छन्, टेक्निकल ल्याप्सेसहरू धेरै भएका हुन सक्छन्, ती चिजहरूलाई हामीले सच्याउँदै जानुपर्छ। जे आवश्यकता पर्छ त्यसको निम्ति हामी तयार हुनुपर्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा नयाँ संविधानले के दियो महिलालाई यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी दुर्गा सोप, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ, नेकपा माओवादीका सचेतक रेखा शर्मा र नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल। यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा राजनीतिकर्मी हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।